रुद्रपुर खानेपानी तथा सरसफाई संस्था कञ्चन 4 गरगरी रूपन्देहीद्वारा कार्यालय परिसरमा विभिन्न प्रजातिका करिब 100वटा बिरुवाको वृक्षारोपण गरिएको छ। कार्यक्रममा संस्थाका सञ्चालक समिति, कर्मचारी, पूर्व सञ्चालक समिति लगायतको सहभागिता रहेको थियो। वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्दै संस्थाका संस्थापक तथा पूर्व अध्यक्ष दीननाथ आचार्यले वृक्षारोपणबाट वन वातावरणको संरक्षण र सम्वर्धनमा सहयोग पुग्ने बताउनुभयो।
वृक्षारोपणले हरियाली प्रवर्धन लगायत अब यो वातावरणीय चाहिँ सन्तुलन कायम गर्नका लागि वृक्षारोपण धेरै ठुलो महत्त्व छ। वन जङ्गलको धेरै ठुलो महत्त्व छ र हामीले वृक्षारोपणको माध्यमबाट मान्छेको आय आर्जनदेखि लिएर यसले अब मुख्यतः वातावरणीय सन्तुलनलाई नै यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। वन संरक्षणमा त सामाजिक सङ्घ संस्थाहरूको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। आफूभित्र रहेका जमिन, बाहिर रहेका जमिनहरूमा चाहिँ वृक्षारोपण गर्ने, वनलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई उपयोग गर्ने जस्ता कामहरूमा संस्थाहरूले नै हाम्रो नेपालमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। सरकारले पनि वृक्षारोपणको नाममा थुप्रै पैसा खर्च गर्छ, तर त्यति प्रभावकारी देखिएको छैन। हरेक वर्ष वृक्षारोपण हुन्छ, तर त्यो वृक्षहरूलाई जोगाउने, त्यसलाई चाहिँ संरक्षण गर्ने काम चाहिँ भइरहेको छैन। तर सङ्घ संस्थाहरूले चाहिँ जति वृक्षारोपणहरू गरेका छन् यसले चाहिँ एउटा संरक्षण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालमा जङ्गलको प्रतिशत बढेको छ, अहिले करिब करिब 46% वन पुगेको छ। यो सबै सङ्घ संस्था, सामुदायिक वनहरू यिनीहरूको चाहिँ भूमिका हो। यदि यिनीहरू चाहिँ नलागेको भए, समुदायमा चाहिँ हस्तान्तरण नभएको भए हाम्रो वन चाहिँ 39% थियो, घट्दै घट्दै जान्थ्यो। अहिले बढ्दै बढ्दै गइरहेछ र अहिले 46 पुगेको छ। र मलाई लाग्छ यो अब यो 2015को डाटा हो यो, अब अहिले चाहिँ अझै बढी भइसक्यो होला भन्ने मलाई लाग्छ। म चाहिँ यो वृक्षारोपण गरिसकेपछि त्यसलाई संरक्षण गर्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। रोप्ने ठुलो कुरा होइन, त्यसलाई जोगाउन सक्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। त्यसो भए कारणले हामीले जति जोगाउन सकिन्छ, त्यसलाई जति संरक्षण गर्न सकिन्छ त्यति मात्रै बिरुवा रोप्नुपर्छ। त्यसलाई संरक्षण गर्ने, त्यसलाई हेरचाह गर्ने, हुर्काउने, बढाउने, त्यसमा चाहिँ के भइरहेछ हेर्ने, रेखदेख गर्ने, त्यसलाई अलिक कमसेकम अलिक ठुलो हुँदासम्मलाई हामीले स्याहार सुसार गर्नुपर्ने हुन्छ बिरुवालाई। त्यो गर्न सकिन्न भने रोप्नुको अर्थ हुँदैन। त्यसो भएर आज हामीले रुद्रपुर खानेपानीको यो प्राङ्गणभित्र जुन वृक्षारोपण गरेका छौँ, यसको संरक्षण चाहिँ हुन जरुरी छ। अब रोप्यौँ अनि छोडिदिएर चाहिँ हिँड्यौँ भनेदेखि त यसको त देखाउनका लागि, वृक्षारोपण गऱ्यौँ भन्नका लागि चाहिँ हुन्छ, तर वास्तविक परिणाम चाहिँ त्यसले दिँदैन। त्यसैले जोगाउनुपर्छ।
हरेक वर्ष सरकार, स्थानीय उपभोक्ता तथा विभिन्न सङ्घ संस्थाद्वारा सञ्चालन गरिने वृक्षारोपण कार्यक्रम नेपालको वन क्षेत्रमा वृद्धि भएको बताउँदै सन् 2015 को तथ्याङ्क अनुसार नेपालको वन क्षेत्र 39%बाट 46% भन्दा बढी वृद्धि भएको जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि तथा सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य समेत रहनुभएका आचार्यले हरेक वर्ष गरिने वृक्षारोपणले हरेकलाई आफ्नो घर वरिपरि वृक्षारोपण गर्नुपर्छ भन्ने बानीको विकास भएको बताउँदै सन् 2023 को तथ्याङ्क अनुसार वन क्षेत्र वृद्धि भएको हुन सक्ने बताउनुभयो। संस्थाका निवर्तमान अध्यक्ष ज्ञमबहादुर थापाले हरियाली प्रवर्धन तथा स्वास्थ्य वातावरण निर्माण गर्न वृक्षारोपण अपरिहार्य रहेको बताउनुभयो। संस्थाका अध्यक्ष नामबहादुर केसीले रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको अध्ययन अवलोकन गर्न आउने विभिन्न सङ्घ संस्थालाई अनुभवको आदान प्रदानसँगै वन संरक्षण तथा सम्वर्धनमा संस्थाको भूमिकालाई उदाहरणीय बनाउन वृक्षारोपण गरिएको बताउनुभयो।
हामीले तपाईँले भने जस्तै रुद्रपुर सामुदायिक वनको अध्यक्ष हुँदा हामीले दसौँ हजार बिरुवा रोप्यौँ, पटक पटकमा रोप्यौँ, तर त्यसलाई सुरक्षित तरिकाले हुर्काउन सकिएन। त्यसमा मलाई दुःख महसुस भइराखेको छ। अहिले यो खानेपानीमा हाम्रो कम्पाउन्ड वाल घेरिएको छ। यो कम्पाउन्ड वालभित्र चाहिँ फुल र फलका बिरुवाहरू रोप्ने हाम्रो उद्देश्य हो। त्यही अनुसार हामीले रोप्न सुरु गरेका छौँ र हामीले उपभोक्ताहरूलाई पनि प्रत्येक उपभोक्तालाई चाहिँ फल र फुलका बिरुवाहरू दिने उद्देश्य छ र हामीले यही अर्को महिनामा हामीले केही फल र फुलका बिरुवाहरू हाम्रो सबै उपभोक्ताहरूलाई दिएर फलफुलसहित घरमा राम्रो होस्, हरियाली होस् भन्ने हाम्रो चाहना छ। हो, हामीले सामुदायिक वनभित्र तारबार छ, यसमा जोगिन्छ भन्ने सोच्यौँ, त्यसमा चाहिँ छोडिदिने लागिबाट जोगाउन नसक्दाखेरि धेरै बिरुवाहरू चाहिँ रोप्न मात्रै भयो, चाहिँ हामीले चाहिँ हुर्काउन सकिएन। तर यो खानेपानीको आफ्नै कम्पाउन्ड छ अनि थोरै एरियामा चाहिँ हाम्रो बिरुवाहरू पनि अहिले धेरै छैनन्। करिब यो कम्पाउन्डभित्र 50वटा र हाम्रो दोस्रो योजनाभित्र हामीले 50वटा रोप्दैछौँ। त्यो कम्पाउन्ड भएको र हाम्रो आफ्नै कर्मचारी सुरक्षा गार्ड भएको हुनाले यसलाई हामीले हुर्काउन सक्छौँ भन्ने चाहिँ विश्वास छ। पालिकाभरि गराउने एकदम सकारात्मक र राम्रो कुरा हो र यसलाई तपाईँले अघि नै भने जस्तै रोप्ने बेलामा रोपिन्छ, त्यसमा हुर्काउने बेलामा चाहिँ बढी समस्या भएको देखिराखिएको छ।
र प्रत्येक उपभोक्तालाई दिँदाखेरि किनभने उहाँहरूको आफ्नो घर आँगनमा, बगैँचामा, घरको कम्पाउन्डभित्र, घरको एरियामा उहाँले रोप्नुभयो भने ती फल र फुलका बिरुवाहरू अवश्य उहाँहरूले जोगाउनु हुनेछ। सामुदायिक वनमा चाहिँ सबैको सार्वजनिक स्थल भएको हुनाले त्यहाँ कसैले जोगाउने भन्ने र कसैले बिगार्ने भन्ने भएको हुनाले त्यसलाई हुर्काउन सकिएन। तर आफ्नो घर एरियामा आफू यहाँ उपभोक्तालाई दिइसकेपछि हामीले उहाँहरूलाई यो हुर्काउनु होला भनेर पनि हामीले केही थोरै शुल्क लिएर अधिकांश शुल्क चाहिँ हामीले आफै बिहोरेर उहाँलाई दिने सोच बनाएका छौँ, जसले गर्दाखेरि आफ्नो घर कम्पाउन्डमा चाहिँ उहाँले हुर्काउनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।